दुई तिहाईको बालेन सरकार सुरु भयो भ्रष्टहरूको थरथरी काप्ने दिन। दुई तिहाईको रापले बालेन बन्लान् वा आफै सकिएलान्? पुराना दलहरूलाई भ्याकुम गर्ने बालेनको इन्ट्री, अब पालो नतिजाको। नेपाली राजनीतिमा फागुन 21 गते गएको भूकम्पको धक्काले दशकौंदेखि जरा गाडेर बसेका पुराना राजनैतिक दलका किल्लाहरू छिन्न भिन्न छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको झन्डै दुई तिहाईको प्रचण्ड बहुमत नेपाली जनताले वर्षौंदेखि सोचेको आक्रोश, कुण्ठा र परिवर्तनको भोकको विस्फोट थियो। अहिले सारा देशको नजर चैत्र 5 गतेतिर सोझिएको छ, जहाँबाट बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठनको औपचारिक ढोका खुल्नेछ। नेपालको संसदीय इतिहासमा विरलै देखिने यस्तो जनमतले रासोपालाई सत्ताको बागडोर त सुम्पियो, तर यो म्यान्डेटसँगै आएको अपेक्षाको भारी निकै गरुङ्गो छ। विशेष गरी जेनजी र युवा पुस्ताले बालेनमा एउटा यस्तो नायक देखेका छन् जसले गफ होइन काम गर्छ। काठमाडौँ महानगरको मेयर हुँदा बालेनले देखाएको एग्रेसिभ कार्यशैली र यथास्थितिवाद विरुद्धको विद्रोह नै उनको प्रधानमन्त्री पदको मुख्य योग्यता बनेको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी र सहमहामन्त्री विपिन कुमार आचार्यका अनुसार पार्टी अहिले आन्तरिक गृह कार्यमा व्यस्त छ। समानुपातिक सांसदहरूले प्रमाणपत्र नपाउँदासम्म धैर्य गर्नु उनीहरूको संवैधानिक बाध्यता भए पनि भित्रभित्रै बालेन टिमको खाका तयार हुँदैछ। यो निर्वाचनले नेपाली राजनीतिमा एउटा यस्तो नयाँ मानक स्थापित गरिदिएको छ। अब जनतालाई सिद्धान्तको लेप लगाएर खोक्रो भाषण होइन, हात हातमा सेवा र सुशासन चाहिएको छ। परिवर्तनको मेसिनको खोजीमा बालेन। बालेन शाहको कार्यशैली नो ननसेन्स प्रकृतिको छ। उनलाई चाकरी गर्ने कार्यशैली वा राजनीतिक भागबण्डामा आएका अनुहारहरू मन पर्दैनन्। बालेन निकट स्रोतका अनुसार उनी आफ्नो मन्त्रीमण्डलमा यस्ता व्यक्तिहरू लैजान चाहन्छन् जो मन्त्री नभएर परिवर्तनका मेसिन बनुन्। बालेनको पुरै ध्यान अहिले एउटा यस्तो टिम बनाउनमा केन्द्रित छ जसले शपथ खाएको भोलिपल्टबाटै नतिजा दिन सकोस्। मन्त्रीमण्डलको संरचनामा बालेनले विज्ञतालाई प्राथमिकता दिएका छन्। अर्थ मन्त्रालयमा डाक्टर स्वर्णिम वाग्लेको नाम लगभग निश्चित जस्तै हुनुले रासोपाले अर्थतन्त्रको जर्जर अवस्था सुधार्न लोकप्रियता भन्दा कामलाई रोजेको प्रष्टै हुन्छ। गृह, रक्षा र परराष्ट्र जस्ता संवेदनशील मन्त्रालयहरूमा बालेनले आफ्नो विश्वासपात्र राजुनाथ पाण्डेलाई अघि सार्न सक्छन् कि पार्टीका पुराना हस्तीहरूलाई समेट्ने भन्नेमा गहिरो मन्थन चलिरहेको छ। बालेन यस्तो टिम चाहन्छन् जसको वर्किङ स्टाइल ठ्याक्कै उनीसँगै मेल खाओस्। किङ मेकरको भूमिकामा रवि लामिछाने। रासोपाको यो अभूतपूर्व सफलताको इन्जिन रवि लामिछाने हुन्, यसमा कसैको दुई मत छैन। बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नु रविको त्याग मात्रै होइन, यो एउटा रणनीतिक सुरक्षा कवच पनि हो। रविमाथि लागेका विभिन्न कानुनी प्रश्नहरू र सहकारी प्रकरणका बाछिटाहरूले गर्दा उनले आफूलाई फ्रन्टमा राख्दा सरकारको छविमा सुरुमै दाग लाग्न सक्ने जोखिम थियो। सभापति लामिछानेले पार्टी हाँक्ने र वरिष्ठ नेता बालेन सरकार चलाउने जुन सहमति भएको छ, यो सुन्दा जति आदर्श लाग्छ कार्यान्वयनमा त्यति नै जटिल छ। रासोपाभित्र अब दुईवटा शक्ति केन्द्र बन्ने खतरा छ, एकातिर रविको सांगठनिक पकड र अर्कोतर्फ बालेनको कार्यशैलीको शक्ति। मन्त्रीमण्डल चयनमा रविका निकट मानिने डिपी अर्याल र विश्वराज पोखरेलको नाम चर्चामा आउनु पार्टीभित्र शक्ति सन्तुलनको रस्साकसी सुरु भइसकेको सङ्केत गर्छ। रविले आफूलाई ब्याक सिटमा राखेर बालेनलाई ड्राइभिङ सिट दिए पनि स्टियरिङ कता मोड्ने भन्ने सभापतिको अदृश्य प्रभाव रहने देखिन्छ। विधान संशोधन र विधिको प्रश्न। रासोपाले बालेनलाई दलको नेता बनाउन आफ्नो पार्टीको विधान नै संशोधन गर्ने तयारी थालेको छ। यो एउटा प्राविधिक प्रक्रिया मात्रै हो, तर नयाँ र वैकल्पिक भनिएको पार्टी अझै पनि व्यक्तिको सुविधा अनुसार नियम बदल्ने पुरानो शैलीमा हिँडिरहेको त छैन भन्ने प्रश्न पनि उठेको छ। रासोपामा बालेनको इन्ट्री र उनको हाई प्रोफाइल भूमिकालाई लिएर केही पुराना नेताहरूमा कतै न कतै छटपटी होला, तथापि जनताको राप र ताप यति धेरै छ कि बालेन प्रधानमन्त्री नभई नहुने अवस्थामा छ। यो रासोपाको भविष्यको दिशा तय गर्ने एउटा महत्त्वपूर्ण मोड पनि हो। बालेनलाई चुनौतीको पहाड। बालेन शाहको नेतृत्वमा बन्ने सरकारले झन्डै दुई तिहाईको समर्थन पाउँदै गर्दा यसका अगाडि चुनौतीका पहाडहरू पनि उत्तिकै अग्ला छन्। नेपालको कर्मचारी तन्त्र वर्षौंदेखि पुराना दलहरूको गोजीको मान्छे बनेको जस्तो छ। बालेनले काठमाडौँ महानगरमा कर्मचारी तन्त्रमा कसरी जुत्नु पर्यो, त्यो सबैले देखेका छन्, जानेका छन्। अब सिंहदरबारमा घुम्ने कुर्सीहरूमा बसेर देशभरिको प्रशासनिक संयन्त्रलाई आफ्नो लयमा हिँडाउनु बालेनका लागि सबैभन्दा ठुलो चुनौती हो। जनताले रासोपालाई मत दिएको स्ट्याटस तोड्नका लागि हो। भ्रष्टहरूको अन्त्य गर्न र सुशासनको प्रत्याभूति दिलाउन रासोपा छानेका हुन्। यदि उनीहरू पनि पुरानै दलका नेताहरू झैँ कार्यविधि, ऐन नियमको अभाव र विपक्षीको असहयोग जस्ता बहानाबाजीमा अल्झिए भने जनताले फेरि अपमान गर्न बेर लगाउने छैनन्। बालेन शाहको सिंहदरबार यात्रा एउटा व्यक्तिको उदय मात्रै होइन, यो नेपाली राजनीतिको एउटा नयाँ युगको सुरुवात हो। बालेनसँग अहिले दुईवटा मात्रै विकल्प छन्, या त उनी इतिहासकै सफल डेलिभरी दिने प्रधानमन्त्री बनेर देशको मुहार फेर्नेछन्, या त लोकप्रियताको हावामा उडेर भुइँमा पछारिनेछन्। चैत्र 5 पछिको नेपाल कस्तो होला, यो प्रश्नको उत्तर बालेनको पहिलो 100 दिनको कार्यशैलीले दिनेछ। इतिहास साक्षी छ, अवसरहरू सधैँ आउँदैनन्। बालेनका लागि इतिहास लेख्ने यो सुनौलो अवसर पनि हो।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।